नमस्ते, कोनिचिवा। आज चाहिँ हाम्रो फेरि पनि है लेसन 8 को चाहिँ यो बुकमा गर्नुपर्ने होमवर्कको चाहिँ मैले पार्ट लिएर आएको छु है। बुकमा गर्ने होमवर्क भनेको चाहिँ योनबान, गोबान, रोकुबान र नानाबान है। यो नानाबानको चाहिँ प्याराग्राफवाला छ है। यो हामीले चाहिँ बुकमै गर्नुपर्ने हुन्छ। मैले यही योनबानको पालो है, योनबानको है, यो बुकमा भएको जे छ होइन, यो सेतो बोर्डमा पनि सेम त्यही लेखिदिएको छु है त। अब सुरु गरौँ। रेमा के लेखेको छ है, रेमा हेर्नुहोस् है, रेमा के छ भन्दाखेरि चाहिँ होइन, ताई वा सामुई देशका भनेको छ है। ताई भनेको के हो त? थाइल्यान्ड है। ताई वा सामुई देशका भनेको चाहिँ थाइल्यान्डमा जाडो छ, थाइल्यान्डमा चाहिँ मौसम चिसो छ भन्छ होइन। अनि उसले के गर्छ त? इए आचुई देश। इए आचुई देश भनेको चाहिँ होइन गर्मी छ, होइन तातो छ होइन। अनि यहाँ चाहिँ ब्राकेट छ है, यो ब्राकेट है, यहाँ चिसाई, फुरुई, यासासी, इसोगासी अनि आचुई होइन। उसले चाहिँ कुन प्रयोग गर्यो त? आचुई प्रयोग गर्यो होइन। यो आचुई चाहिँ उसले यहाँ प्रयोग गरेको छैन, त्यही भएर उसले चाहिँ धर्का यसरी काटिदिएको छ है, यसरी धर्का उसले लगाइदिएको छैन। अब यसै गरी अब हाम्रो बाँकीको पनि होइन, इचिबान, निबान, सानबान, योनबानको यो माथिको अप्सन होइन कुन लाग्छ हामीले त्यही लेख्नु पर्यो है त। अब रेमा ताई वा सामुई देशका थाइल्यान्डमा जाडो छ भन्छ होइन, क्वेसन गरिरहेको छ है, जाडो छ भनेर इए आचुई देश होइन गर्मी छ। अब के भन्दा यो सामुई भनेको चाहिँ के हो त? यो सामुई भनेको चिसो भयो, आचुई भनेको के हो त? गर्मी होइन। जस्ट त्यसको अपोजिट क्या, अपोजिट हामीले लेख्नु पर्यो है। त्यसै गरी अब यहाँ जाउँ है त, एकमा आसिता वा हिमा देशका भनेको छ है। यसको मिनिङ के हो त? आसिता वा हिमा देशका भनेको चाहिँ भोलि फुर्सद हुनुहुन्छ, भोलि फ्री हो भन्ने सोध्यो होइन। अनि इए, अब यो हिमाको, अब हिमाको उल्टो के हुन्छ? फुर्सदको उल्टो के हुन्छ त? बिजी हुन्छ होइन। अब यहाँ बिजी कहाँ छ हेर्नुहोस् त है, यहाँ छ इसोगासी। अब हाम्रो एन्सर के हुने भयो त? इए इसोगासी देश, होइन बिजी छु, होइन व्यस्त छु भनेको है। आसिता हिमा देशका भोलि फुर्सद हुनुहुन्छ, इए इसोगासी देश, होइन बिजी छु भनेको है। त्यसै गरी निबानमा जाउँ। आनातानो खाइसा वा आतरासी देशका भने के हो त? तपाईँको कम्पनी चाहिँ आतरासी भने के हो त? नयाँ, न्यू होइन। आनातानो खाइसा वा आतरासी देशका तपाईँको कम्पनी चाहिँ नयाँ हो भनेर उसले सोधिरहेछ होइन। यो अब यसको उल्टो के हुन्छ? नयाँको पुरानो। अब पुरानो कहाँ छ यहाँ? यहाँ छ फुरुई। फुरुई भने के हो त? पुरानो। अब हाम्रो एन्सर के हुने भयो त? इए फुरुई देश होइन। इए फुरुई देश भने के हो त? होइन पुरानो हो, पुरानो छ भनेको है। त्यसै गरी सानबानमा जाउँ। निहोन्गो वा मुजुखासी देशका होइन, मुजुखासी भनेको गाह्रो, डिफिकल्ट है। निहोन्गो वा मुजुखासी देशका जापानी भाषा गाह्रो छ भनेर क्वेसन गरिरहेको छ होइन। अब गाह्रोको उल्टो के हुन्छ? सजिलो। सजिलो कहाँ छ? यहाँ छ है, यासासी। अब हाम्रो एन्सर के हुने भयो त? यासासी देश होइन। निहोन्गो वा मुजुखासी देशका जापानी भाषा गाह्रो छ भन्दाखेरि इए यासासी देश, होइन सजिलो छ होइन, इजी छ। यासासी भनेको सजिलो, इङ्ग्लिसमा चाहिँ इजी। त्यसै गरी यो भन्न जाउँ। आनातानो उचिवा ओकी देशका होइन, ओकी भने के हो त? बिग, ठुलो है। आनातानो उचिवा ओकी देशका भनेको तपाईँको घर ठुलो छ, तपाईँको घर बिग छ भनेर सोध्यो होइन। अब यो ठुलोको के हुन्छ त? सानो होइन, स्मल। अब स्मल कहाँ छ? यहाँ छ है, चिसाई। अब हाम्रो एन्सर के हुने भयो त? चिसाई देश होइन। आनातानो उचिवा ओकी देशका तपाईँको घर ठुलो छ, इए चिसाई देश, होइन सानो छ भनेर यसरी हामीले एन्सर लेख्न सकिन्छ। अब पालो आयो गोबानको है। गोबानको चाहिँ हेर्नु होला बुकमा है, बुकमा हेर्नुहोस् रेमा है। निहोन्नो ताबेमोनो वा यासुई देशका भनेको छ यहाँ। निहोन्नो ताबेमोनो वा यासुई देशका भनेर यहाँ लेखेको छ है। निहोन्नो ताबेमोनो यासुई देशका भनेको के हो त? जापानको खानेकुरा चाहिँ सस्तो छ भनेर क्वेसन गरिरहेको छ होइन।
अनि उसले के गरेछ त एन्सरमा इए यासुकुनाई देश तोतेमो ताखाई देश होइन। इए यासुकुनाई देश तोतेमो ताखाई देश भने के हो त? होइन, सस्तो छैन, एकदमै महँगो छ है भनेर यसरी उसले लेखिदिएको छ होइन। अब यो यासुईको नेगेटिभ के हुन्छ त? यासुकुनाई देश हुन्छ, यो प्रेजेन्ट नेगेटिभ है। अब हामीले बाँकीको पनि सबको होइन प्रेजेन्ट नेगेटिभ होइन, यानि कि नेगेटिभमा लानु पर्यो है त। अब त्यसै गरी इचिबानमा जाउँ है। इचिबानमा के छ है? आनातानो पासोकोन वा आतरासी देशका भनेर यहाँ क्वेसन गरेको छ है होइन। यहाँ हेर्न सक्नुहुन्छ है। आनातानो पासोकोन वा आतरासी देशका भने के हो त? तपाईँको पर्सनल कम्प्युटर चाहिँ नयाँ हो भनेर क्वेसन गरिरहेको छ होइन। अनि इए भनेको होइन, नो है। अब आतरासी के हुन्छ त? नेगेटिभ आतरासी कुनाइ देश हुन्छ होइन। आतरासीको चाहिँ नेगेटिभ लाँदाखेरि आतारासी छ होइन, यसलाई नेगेटिभ लाँदाखेरि इलाई काटेर के थप्ने? कुनाइ थप्नु भयो, आतरासी कुनाइ हुन्छ है। अब हाम्रो एन्सर के हुने भयो त? आतारासी कुनाइ देश होइन। आतारासी यो प्रेजेन्ट नेगेटिभ है, यो चाहिँ प्रेजेन्ट नेगेटिभ है। मैले अघिल्लो भिडियोमा इएक्जेटिभ, यो चाहिँ इएक्जेटिभ है, इएक्जेटिभ नाएक्जेटिभ र नाउनको चाहिँ सबै present tense, present negative tense, past tense, past negative tense होइन, सबै मैले भिडियोहरू सिकाएर मैले हालेको छु होइन। हजुरहरूले चाहिँ अघिल्लो भिडियोमा गएर भिजिट गरेर हेर्न सक्नुहुन्छ है यसको ग्रामर है। इए आतरासी कुनै देश भनेको के हो त? होइन, नयाँ छैन भन्ने मिनिङ बुझ्यो है। निबानमा जाउँ। इगिरिसु वा आचुई देशका होइन, आचुई भनेको के हो त? गर्मी है। इगिरिसु वा इमा आचुई देशका भनेको चाहिँ इङ्ल्यान्डमा अहिले गर्मी छ भनेको छ है। इगिरिसु वा इमा आचुई देशका भनेको चाहिँ इङ्ल्यान्डमा अहिले गर्मी छ भन्छ होइन। इए आमारी है, यो आमारीले चाहिँ जहिले पनि नेगेटिभ बोक्छ है। इङ्ग्लिसमा चाहिँ not so, नेपालीमा चाहिँ खासै त्यति साह्रो भन्ने मिनिङ बुझिन्छ है। अब यो आचुई है, अब यो आचुईको चाहिँ नेगेटिभ लाँदा के गर्नु पर्यो? फेरि यो इएक्जेटिभ है, यो के हो त? यो इएक्जेटिभ है। इएक्जेटिभ भएको कारणले गर्दाखेरि इलाई काटेर के थप्ने? कुनाइ थप्ने। अब के भयो त? आचु कुनाइ भयो है। अब हाम्रो एन्सर के हुने भयो त? इए आचु कुनाइ देश होइन। इए आचु कुनाइ देश भने के हो त? होइन, खासै गर्मी छैन, होइन, त्यति साह्रो गर्मी छैन भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी सानबारमा जाउँ। ओसाका वा सिजुका देशका छ है। ओसाका वा सिजुका देशका, सिजुका भनेको के हो त? शान्त है, क्वाइट। ओसाका वा सिजुका देशका भनेको चाहिँ ओसाका चाहिँ क्वाइट छ, ओसाका सहर चाहिँ शान्त छ, ओसाका सहर चाहिँ क्वाइट छ भन्ने मिनिङ बुझिन्छ होइन। अब इए भनेको नेगेटिभ होइन होइन। अब सिजुकाको हामीले नेगेटिभ चाहियो है। अब यो सिजुका है, यो सिजुका भनेको यो नयाँ एक्जिटिभ है, यो नयाँ एक्जिटिभ हो होइन, नयाँ एक्जिटिभ हो। अनि नयाँ एक्जिटिभ चिन्नको लागि चाहिँ मैले अघिल्लो भिडियो भनेको थिएँ, पछाडि यस्तो ना हुनुपर्छ होइन, सिजुका ना, यसरी ना भयो भने चाहिँ के हुन्छ, नयाँ एक्जिटिभ हो भनेर मैले यसरी चिन्नुपर्छ भनेर मैले सिकाएको थिएँ है। अब सिजुका के हो त? नयाँ एक्जिटिभ हो। नयाँ एक्जिटिभ भएको कारणले गर्दाखेरि चाहिँ यसको चेन्ज गर्ने तरिका अर्कै छ है। पछाडि के लाउने त? जिया आरी मासेन लाउनु पर्यो है। अब हाम्रो एन्सर के हुने भयो त? इए सिजुका जिया आरिमासेन गर्नु पर्यो है। इए सिजुका जिया आरिमासेन, अह होइन, अह शान्त छैन, अह क्वाइट छैन, तोतेमो निगियाका देश, एकदमै भिडभाड छ यसरी है। यो बारेमा जाउँ। कोनो तेच्यो वा बेन्द्री देशका है। तेच्यो भनेको चाहिँ इङ्ग्लिसमा चाहिँ पकेट, यसलाई चाहिँ सानो पकेट नोटबुक भन्छ होइन। नेपालीमा चाहिँ यो तेच्यो भनेको चाहिँ के के हामी त्यो सानो हाम्रो एउटा किताब हुन्छ नि, जस्तै त्यो किताबमा चाहिँ हामीले चाहिँ के के लेख्नुपर्छ क्या, आजको सेड्युल्सहरू, भोलिको सेड्युल्सहरू लेख्नुपर्छ हो। त्यो सेड्युल्स बुकलाई के भन्छ त? तेच्यो भन्छ है। कोनो तेच्यो वा बेन्द्री देशका भनेको चाहिँ होइन, यो पकेट नोटबुक चाहिँ सुविधा छ भन्छ होइन। इए आमारी होइन, आमारी के चलाउँछ त? खासै होइन, इङ्ग्लिसमा चाहिँ not so है। अब यो बेन्द्री, यो बेन्द्री पनि नयाँ एक्जिटिभ है। बेन्द्री पनि के हो त?
यो बेन्द्री पनि ना एडजेक्टिभ। तपाईँले वर्ड मिनिङमा चाहिँ यसरी बेन्द्री ना भनेर भेटाउन सक्नु भेटिन्छ है। यो ना एडजेक्टिभ हो। त्यही भएर अब यसलाई नेगेटिभमा लाँदा के गर्नु पर्यो त? यो ना एडजेक्टिभ भएको कारणले गर्दाखेरि चाहिँ यसलाई के गर्ने त? जिया आरिमासेन भनेर हामीले चाहिँ पछाडि चाहिँ यो थप्नु पर्यो है। अब के हुन्छ हाम्रो एन्सर? इए आमारी बेन्द्री जिया आरिमासेन भनेर यसरी लेख्नु पर्यो है। इए आमारी बेन्द्री जिया आरिमासेन भनेको चाहिँ होइन, त्यति साह्रो खासै सुविधा छैन भन्ने मिनिङ बुझिन्छ। यसरी नै हामीले यो पनि गर्न सकिन्छ। अब पालो आयो रोकुबानको है। रोकुबानको हेर्नु होला, यहाँ बुकमा पनि रोकुबानको चाहिँ यहाँ छ है। जस्तै रेमा वानसान वा गेन्की देश छैन, अनि यहाँ चाहिँ के गरेको छ? गेन्किना हितो देश गरेको छ है। वानसान वा गेन्की देश है। यो गेन्की भनेको के हो त? हेल्दी है, हेल्दी स्वस्थ है। अनि यहाँ चाहिँ के छ त? गेन्किना हितो देश गरेको छ है। वानसान वा गेन्किना हितो देश होइन। बुकले चाहिँ तपाईँले यहाँ गेन्की देश दिएको हुन्छ होइन। अनि त्यसै गरी हामीले चाहिँ यो जोड्नु पर्यो, यो पछाडिसँग जोड्नु पर्यो है। अनि जोड्दाखेरि चाहिँ गेन्किना यहाँ हामीले चाहिँ ना लेख्नु पर्यो है। यसको चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ मैले अघिल्लो भिडियोमा पनि मैले यसको ग्रामर मैले एकदम डिटेली नै मैले बुझाएर हालिदिएको छु, हजुरले त्यहाँ हेर्न सक्नुहुन्छ है। ना एडजेक्टिभको केसमा है, ना एडजेक्टिभ है, यसलाई चाहिँ जापानी भाषामा चाहिँ ना खेयोसी भन्छ है। ना एडजेक्टिभको केसमा यदि पछाडि नाउन छ भने चाहिँ हामीले यहाँ बिचमा यहाँनिर चाहिँ हामीले के लेख्नुपर्छ त? ना लेख्नुपर्छ है। यहाँ हेर्नुहोस् त, गेन्की भनेको त ना एडजेक्टिभ हो नि त यो होइन। गेन्की भनेको के हो त? यो ना एडजेक्टिभ होइन। अनि हितो भनेको के हो त? नाउन। अनि बिचमा के लेख्यो त? यहाँ चाहिँ ना लेख्यो क्या यसरी, गेन्की ना हितो देश। अन्ली मात्र ना एडजेक्टिभको केसमा है, ई एडजेक्टिभमा चाहिँ परेन है। ई एडजेक्टिभको केसमा चाहिँ होइन, ई एडजेक्टिभको केसमा चाहिँ पछाडि नाउन छ भने यहाँ चाहिँ ना लेख्नु पर्दैन, किनभने ई एडजेक्टिभ त ना, ई एडजेक्टिभ भनेको त ना एडजेक्टिभ त होइन, यो अर्कै एडजेक्टिभ हो। त्यही भएर चाहिँ ई एडजेक्टिभ केसमा चाहिँ सर्लगै ई एडजेक्टिभ लेख्ने अनि के लेख्ने? नाउन लेख्ने है। अब यही कन्सेप्ट हामीले अब यहाँ अप्लाई गरेर लेख्नु पर्यो है त। अब त्यसै गरी एकमा हेरौँ है, इन्डोनेसिया वा आचुई है। सुरुमा हामीले चाहिँ यो चाहिँ ई एडजेक्टिभ हो, यो चाहिँ ना एडजेक्टिभ हो भनेर हामीले छुट्याउनु सक्नुपर्छ है। अब यो आचुई भनेको के हो त? आचुई भनेको ई एडजेक्टिभमा पर्छ है। अनि यहाँ के छ त? यहाँ कुनी छ। कुनी भनेको कन्ट्री, यो के हो त? नाउन। केमा पर्यो त? यो नाउनमा पर्यो है। अब के हुन्छ त? आचुई देश होइन, इन्डोनेसिया वा आचुई देश भनेको के हो त? इन्डोनेसिया चाहिँ इन्डोनेसियामा चाहिँ गर्मी छ होइन भनेर त्यहाँ लेखिदिएको छ। अब हामीले यो जोड्नु पर्यो है, पछाडि के कुनी छैन। अब चाहिँ हामीले कस्तो बनाउनु पर्यो त? इन्डोनेसिया चाहिँ गर्मी देश हो भनेर बनाउनु पर्ने हुन्छ है। अब ई एडजेक्टिभको पछाडि नाउन छ भने चाहिँ केही गर्नु परेन, सोलो डोले ई एडजेक्टिभ प्लस नाउन देश गर्नु पर्यो है। अब यो आची भनेको के हो त? ई एडजेक्टिभ हो, त्यही भएर यहाँ के लेख्ने? आची मात्रै लेख्ने, यति नै हो, अरू परेन है। इन्डोनेसिया वा आचुई कुनी देश भनेर बनाउनु पर्यो है। इन्डोनेसिया चाहिँ गर्मी देश हो भनेर यसरी है। त्यसै गरी अर्को निमा जाउँ, फुजिसान वा युमे। अब युमे भनेको कुन एडजेक्टिभमा पर्छ त? यो ना एडजेक्टिभ है, ना एडजेक्टिभ हो। ना एडजेक्टिभको केसमा पछाडि नाउन छ भने बिचमा के लेख्नु पर्यो? ना लेख्नु पर्यो है। अब यहाँ हेर्नुहोस् त है, यामा, यामा भनेको के हो त? माउन्टेन, पहाड। यो के हो त? यो नाउन हो। त्यही भएर अब हामीले यहाँ चाहिँ यो यहाँ ना लेख्नुपर्ने हुन्छ है। अब के भयो त? फुजिसान वा युमेई ना यामा देश है। फुजिसान वा युमे ना यामा देश भनेको के हो त? फुजिसान चाहिँ पपुलर पहाड हो। यहाँ किन ना आयो भन्दाखेरि पछाडि के छ त? नाउन छ। त्यसै गरी सानबानमा जाउँ, टोकियो वा ओमोसिरोई। अब यो ओमोसिरोई भनेको के हो त? इन्ट्रेस्टिङ होइन, नेपालीमा चाख लाग्दो। अब कुन एडजेक्टिभ हो त यो? यो ई एडजेक्टिभ हो होइन। अनि पछाडि नाउन हुँदाखेरि ई एडजेक्टिभ प्लस नाउन देश होइन। माची भनेको के हो त? सहर, टाउन होइन, नाउन हो। त्यही भएर यो सोलो डोलै ओमोसिरोई लेख्नु पर्यो। टोकियो वा ओमोसिरोई, ओमोसिरोई माची देश, यसरी है। टोकियो चाहिँ इन्ट्रेस्टिङ सहर हो, टोकियो चाहिँ चाखलाग्दो सहर हो भनेर यसरी लेख्नुपर्छ। यनबानमा यामा दे किरै, किरै देश। अब यो किरै के हो त? ना एडजेक्टिभमा पर्छ है। किरै केमा पर्छ त? ना एडजेक्टिभमा पर्छ है। अनि हाना, हाना ओ मिमास्ता। यो हाना भनेको के हो त? फुल, फ्लावर। यो के हो त? यो नाउन हो है। अब एडजेक्टिभको पछाडि के आयो त? नाउन आयो, त्यही भएर बिचमा के लेख्ने? ना लेख्ने है। अब हाम्रो एन्सर कस्तो हुने भयो त? यामा दे किरैना हाना हो मिमास्ता। यामा दे किरैना हाना हो मिमास्ता भनेको चाहिँ पहाडबाट सुन्दर फुल हेरेको थिए यसरी। त्यसै गरी गोबानमा जाउँ। आतारासी भनेको नयाँ है। यो कुन एडजेक्टिभमा पर्छ? यो ई एडजेक्टिभमा पर्छ है। त्यही भएर ई एडजेक्टिभमा चाहिँ अब नाउन छ भने नाउन के छ त यहाँ? कुरुमा छ है। नाउन छ भने चाहिँ के लेख्नु परेन, सोलो डोले त्यही सारी दिने है। अब हाम्रो एन्सर के हुने भयो त? आतारासी कुरुमा हो खाइमास्ता हैन। आतारासी कुरुमा हो खाइमास्ता भने के हो त? नयाँ कार किनेको थिए। यसरी हामीले एन्सर लेख्नुपर्छ। अब पालो आयो हाम्रो नानाबानको है। नानाबानको चाहिँ यहाँ बुकको होमवर्क हेर्नु होला हैन। बुकमा गर्ने हाम्रो लेसन 8 को चाहिँ अन्तिम होमवर्क है। यो प्याराग्राफको होमवर्क हो, यो बुकमै गर्नुपर्छ। इङ्ग्लिसमा जापानी भाषामा चाहिँ यसलाई चाहिँ दोखाइ भन्छ है, यो दोखाइको होमवर्क है। अब यसमा चाहिँ हरेकमा दुई दुईवटा पिक्चर दिएको छ है। जस्तै रेईमा हेर्नुहोस्, रेईमा दुईवटा पिक्चर दिएको छ माथि र तल। इचिबाना पनि दुईवटा पिक्चर दिएको छ माथि र तल। निबाना पनि दुईवटा पिक्चर दिएको छ माथि र तल। सानबाना पनि दुईवटा पिक्चर दिएको छ माथि र तल है। हरेकमा चाहिँ दुई दुईवटा पिक्चर है। इचिबानको दुईवटा पिक्चर, निबानको दुईवटा पिक्चर, सानबानको दुईवटा पिक्चर है। अनि यहाँ चाहिँ वात्तो सेन्से है, वात्तो सेन्सेको चाहिँ मैले पिक्चर बनाइदिएको छु। यहाँ बुकमा पनि यहाँ पिक्चर छ है। यता अलिकति खाली स्पेस भएर चाहिँ स्पेस किन राखिदिनु भनेर पिक्चर पनि बनाइदिएको मैले है। अब यो वात्तो सेन्सेको बारेमा केही यहाँ लेखेको छ है। अनि यो हामीले पढ्ने, अनि पढिसकेपछि यहाँ तलकोमा चाहिँ अब कुन मिल्छ, मिल्यो भने मारो, मिलेन भने बाच्छु लाउने है त। वात्तो सेन्से भने के हो त? वात्तो टिचर भनेको छ है। अब यो वात्तो सेन्सेको बारेमा केही कुरो यहाँ लेखिदिएको छ, पढौँ है त है। बुकमा पनि हेर्न सक्नुहुन्छ है। वात्तो सान वा साकुरा दाइगाकु नो एगो नो सेन्से देश भनेको छ है। वात्तो सान वा साकुरा दाइगाकु नो एगो नो सेन्से देश भनेको के हो त? वात्तोजी चाहिँ साकुरा विश्वविद्यालयको इङ्ग्लिस भाषाको टिचर हो भनेको छ है। अनि त्यसो के भनेको छ? माइनिची आखाइ कुरुमा दे दाइगाकुए इकिमास भनेको के हो त? हरेक दिन हैन, हरेक दिन रातो, आँखा भनेको के हो त? रेड है। हरेक दिन रातो कारबाट विश्वविद्यालयतिर जानुहुन्छ भनेको छ है। त्यसै गरी साकुरा दाइगाकु वा ओकी दाइगाकु देवा आरिमासेन गा इ दाइगाकु देश भनेको छ। यसको मिनिङ के हो त? साकुरा विश्वविद्यालय चाहिँ ठुलो विश्वविद्यालय होइन तर राम्रो विश्वविद्यालय हो भनेको छ है। अनि फेरि के भनेको छ अर्कोमा? वात्तो सान वा इचुमो सोकुदो दे हिरोगुहानो ताबेमास भनेको के हो त? वात्तोजी चाहिँ हैन, इचुमो भनेको के हो त? जहिले, सधैँ, सोकुदो भनेको क्यान्टिन है, दे हिरोगुहानो ताबेमास भनेको वात्तोजी चाहिँ जहिले क्यान्टिनमा चाहिँ दिउँसोको खाना खानुहुन्छ भनेको छ है। अनि त्यसै गरी के भन्छ अर्को? सोकुदो वा जिउनिजी कारा इचिजी मादे तोत्तेमो निगियाखा देश भनेको छ है। क्यान्टिन चाहिँ 12 बजेदेखि 1 बजेसम्म एकदमै, तोत्ते भनेको एकदमै धेरै, भेरी, एकदमै भिडभाड हुन्छ भन्छ है। निगियाखा भनेको के हो त? भिडभाड। सोकुदोनो ताबेमोनो वा ओइसी देश भनेको के हो त? क्यान्टिनको खानेकुरा चाहिँ मिठो छ, सोसित्ते यासुई देश, साथसाथै सस्तो छ।
अनि सस्तो छ। दाइगाकु नो सिगोतो वा इसोगासी देशका तानोसी देश भने के हो त? विश्वविद्यालयको जब काम अथवा अकुपेसन हैन चाहिँ बिजी छ, व्यस्त छ, तर रमाइलो छ भनेको छ है। बुझ्नुभयो होला नि। अब यहाँ हेरौँ है त, यहाँ के के लाग्छ है। अब यसमा चाहिँ यहाँ माथि चाहिँ रेमा चाहिँ मारु लागेको छ, तल बाचु लागेको छ है। किन माथि मारु किन तल बाचु भयो है? माथि चाहिँ मारु है, यहाँ चाहिँ पिक्चर हेर्नु होला, यहाँ चाहिँ अलिकति यो रङ हालेको छ है। यो चाहिँ तपाईँले चाहिँ बुकमा चाहिँ कालो रङ देख्नुहुन्छ होइन, यो चाहिँ रातो रङ हो होइन। यो हाम्रो खास गरिकन यो बुक चाहिँ हाम्रो यो जुन मिन्ना निहोङ्गो बुक छ नि, यो बुक हाम्रो ओरिजिनल बुक होइन क्या। यो ओरिजिनल बुक त जापानमा मात्रै पाइन्छ है। यो चाहिँ प्रिन्टेड भएको बुकहरू होइन, प्रिन्टेड भएको बुकमा चाहिँ होइन हाम्रो त्यो कलरहरू चाहिँ अलिकति एक्ज्याक्ट कलर आउँदैन, अलिकति कालो कालो होइन, रातो छ भने कालो आउँछ होइन, सबै कालो कलर आउँछ। तर तपाईँले चाहिँ ओरिजिनल जापानमा गएर ओरिजिनल मिना निहोङ्गो चाहिँ पढ्नुभयो भने चाहिँ यहाँ चाहिँ के छ त, यहाँ चाहिँ रातो कलर भेटाउनुहुन्छ है। हुन त मैले यहाँ रातो मार्करले होइन रातो कलर लगाइदिएको थिएँ होइन, अलिक चिनिएन, ठिकै छ। यो के हो त, यो रेड हो यो। अब यहाँ हेर्नु है, यहाँ उसले किन यहाँ मारु लगाएको छ भन्दाखेरि, उसले किन माथि मारु तल किन बाचु लगायो है? यहाँ माथि मारु छ तल बाचु छ, किन भन्नु भन्दाखेरि यहाँ हेर्नु होला, माइनिची आखाइ कुरुमादे दाइगाकु इकिमास भनेको छ नि त होइन। हरेक दिन रातो रातो रेड कार, हरेक दिन रातो कारबाट विश्वविद्यालयतिर जानुहुन्छ भन्छ नि त। अनि रातो कार त माथि हो, तल कुन छ त सेतो कार छ है। बुकमा नि हेर्नु होला, माथि चाहिँ रातो कार छ, तल के छ त सेतो कार छ है। त्यही भएर रातो कारमा मारु लगाएको छ, सेतो कारमा चाहिँ बाचु लगाएको छ। यसरी हामीले मारु बाचु लगाउने, माथिको मिलो तलको मिलेन है। त्यसै गरी इचिबानमा जाउँ। अब इचिबानमा अब माथि मारु तल बाचु, माथि बाचु तल मारु, कुन हुन्छ त हैन? दोरे देशका कुन हो त है? तादासी कोताई वा दोरे देशका, एकदम सही एन्सर कुन हो त भन्दाखेरि चाहिँ माथि चाहिँ बाचु तल मारु हुन्छ। किन भनेर भन्दाखेरि यहाँ हेर्नुहोस्, यहाँ कहाँ लेखेको छ भन्दाखेरि नि, कहाँ लेखिएको छ भन्दाखेरि ए यहाँ छ, ए साकुरा दाइगाकु वा ओकी दाइगाकु देवा आरिमासेन भने के हो त? साकुरा विश्वविद्यालय चाहिँ ठुलो विश्वविद्यालय चाहिँ होइन गा, तर यी दाइगाकु त्यस राम्रो विश्वविद्यालय हो भन्छ। अब ठुलो विश्वविद्यालय होइन भनेपछि माथिको पिक्चर हेर्नुहोस् त, एकदम ठुलो ठुलो विश्वविद्यालय छ, हेर्नुहोस् त है। ठुलो विश्वविद्यालयमा मान्छे पनि धेरै छ है, बुकमा हेर्न सक्नुहुन्छ है। ठुलो विश्वविद्यालय माथिको पिक्चर चाहिँ मान्छे पनि धेरै छ होइन। तल चाहिँ विश्वविद्यालय सानो छ, मान्छे पनि के छ त थोरै छ होइन, मान्छे पनि थोरै छ। अब यसको मिनिङ के भयो त? साकुरा दाइगाकु वा ओकी दाइगाकु देवा आरिमासेन भनेको चाहिँ साकुरा विश्वविद्यालय चाहिँ ठुलो विश्वविद्यालय होइन भनेपछि त तलको मारु है, यो सानो छ है, सानो चिटिक्क परेको शान्त परेको दाइगाकु, त्यो त मुनिको चाहिँ मारु हुन्छ है, माथिको चाहिँ बाचु हुन्छ। अनि यी दाइगाकु देश राम्रो विश्वविद्यालय छ भन्छ होइन। अब सानो पनि राम्रो पनि चिटिक्क परेको छ होइन, त्यही भएर हाम्रो चाहिँ तलको माथिको चाहिँ होइन, माथिको चाहिँ एकदम ठुलो पनि छ अनि धेरै भिडभाड पनि छ क्या, हेर्नुहोस् त मान्छेहरू धेरै छ यहाँ है। त्यसै गरी दुईमा जाउँ। अब दुईमा चाहिँ कुन हुनसक्छ त? माथि मारु तल बाचु, माथि बाचु तल मारु, दोरे देशका कुन हो त भनेर भन्दाखेरि चाहिँ माथि चाहिँ मारु हुन्छ तल बाचु हुन्छ है। किन भनेर भन्दाखेरि यो चाहिँ कहाँ लेखेको छ भन्दाखेरि चाहिँ यहाँ छ, यहाँ चाहिँ कहाँ सोकुदौनो ताबिमोनो वा ओइसी देश सोसिते यासुई देश होइन, ओइसी देश यति हो। क्यान्टिनको खानेकुरा चाहिँ मिठो छ भनेको छ नि त है। यहाँ पिक्चर हेर्नु होला दुईमा चाहिँ होइन, उसले चाहिँ एकदम मुख खुल्ला बनाएर होइन एकदम मिठो मानेर खाएको छ होइन दुईको पिक्चरमा चाहिँ होइन। तलको पिक्चरमा चाहिँ जिब्रो निकालेको छ होइन, यानि कि उसलाई मिठो छैन, उसलाई पिरो पिरो भयो होला के भयो होला, तर मुनिको चाहिँ जिब्रो निकालेको छ, माथिको चाहिँ एकदम मिठो मानेर खाएको छ होइन। त्यही भएर यहाँ चाहिँ सोकुदौनो ताबेमोनो ओइसी देश, क्यान्टिनको खानेकुरा मिठो छ भने चाहिँ उसले मिठो मानेर खाएको छ, त्यही भएर माथिको मिलो तलको चाहिँ मिलेन। त्यसै गरी यता तिनमा कुन हुनसक्छ त? माथि मारु तल बाच्छु, माथि बाच्छु तल मारु, कुन हुनसक्छ त भनेर भन्दाखेरि माथि चाहिँ बाच्छु तल मारु हुन्छ है। तल किन मारु हो? यसको चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ यहाँ छ है, लास्टमा चाहिँ दाइगाकुनो सिगोतो वा इसोगासी देश गा तानोसी देश भने के हो त? विश्वविद्यालयको जब चाहिँ व्यस्त छ तर रमाइलो छ भन्छ है। हुन त अब दुइटैमै पसिना आएको छ होइन, दुइटैमै पसिना आएको छ, तर चाहिँ माथिको पिक्चरमा हेर्नु होला है, माथिको पिक्चरमा चाहिँ के छ भन्दाखेरि उसलाई चाहिँ एकदम गाह्रो भएको छ क्या, काम गर्न गाह्रो भएको छ, उसले चाहिँ गाह्रो मानी मानी काम गरिरहेछ होइन। माथिको पिक्चरमा चाहिँ रमाइलो भन्ने कुनै पनि केही पनि उसको फेसमा छैन, तर तलको पिक्चर हेर्नुहोस् त है, उसलाई गाह्रो पनि लागिरहेछ, उसलाई रमाइलो पनि भइरहेछ कि, यानि कि काममा बिजी पनि भएको छ तर उसले कामलाई उसले मजा पनि लिएको छ क्या, इन्ट्रेस्ट लिएको छ होइन। माथि चाहिँ उसलाई एकदम गाह्रो भएको छ काम गर्न होइन, उसले मजा पनि लिएको छैन, तर तल चाहिँ उसलाई काम गर्न जस गाह्रो भए पनि व्यस्त भए पनि उसलाई चाहिँ के छ त काम गर्न उसलाई इजी भइरहेछ क्या, यानि कि रमाइलो, उसले रमाइलो लिइरहेछ होइन। दाइगाकुनो सिगोतो वा इसोगासी देश गा तानोसी देश, बिजी छ व्यस्त छ तर रमाइलो छ होइन। यहाँ चाहिँ उसले काममा व्यस्त छ होइन, उसलाई पसिना आइरहेछ, तर उसले पनि हेर्नुहोस् त अनुहार उसले कस्तो एक्सप्रेसन उसको रमाइलो पनि लिइरहेछ नि त। त्यही भएर चाहिँ माथिको बाच्छु तलको चाहिँ मारु हुन्छ। यसरी नै हामीले मारु बाच्छु छुट्याउन सकिन्छ। आजको भिडियो हजुरलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। अरिगातो गोजाइमासु।